My favorite rider.
यो हो कि राइडरको पारा भनेको आएको त। आमामा कहाँ आयो नि नाना प्लेन उडिरह, ए खतरा देख्दो रहेछ यहाँबाट यार।
बुलेट हो कि हो के हो?
डट बाइक हो, डट बाइक।
त्यो हजुरले 100-150 रुपियाँ दिए पनि घाटा लाग्थेन कि।
ए आमा फर्स्टमा यसो चाबी अन गरौँ, रेकर्ड भयो भएन हेरौँ। डेन्जर यो क्रिम लगाइदिएको सनस्क्रिन स्याटो भएछ यार। वाट्सअप दिनेश दाई, कुल भाइब्स भन्नु न। सो वाट्सअप एभ्रीवान, जामको बाटोमा हजुरहरूलाई स्वागत छ। Welcome back to another episode of MRV vlog. ल अब यो ठ्याक्क अफिस टाइमको बेला भयो, डेन्जर जाम हुन्छ कि। अब यो जाम नि कति खिच्नु होइन, ब्याट्रीमा गोप्रोमा ब्याट्री पनि भ्याउँछ फेरि। अब हामी आज चाहिँ अफ रोड राइड जाँदैछ, काठमाडौँको दुई चारजना साथी पनि छ मेरो पुरानो। अहिले चाहिँ म यो ठ्याक्कै के भन्छ ठाउँको नाम पनि थाहा भएन, नयाँ बजार कटिसकेँ म। केटाहरू म पुरा कुकुरै छु यार मैले। यहाँबाट उचालिदिउँ म, यहाँबाट उकाल्न मन लाग्यो मलाई बाइक। यो खाली बाटो, रमाइलो बाटो, डेन्जर कुद्ने यार, साटो लाने भयो बाइकले। कुदेको दाइ सातो बाटो चोक कहाँनिर हो? हजुर हजुर, ए हस्, thank you. आज त बाइक मोडिफाई छैन नि त, त्यही भएर पुलिसको छेउमा गएर सोधिन पाइयो नि त होइन। ए आमा कुदेको बाइक हाइवेमा त बट्टाउँछ कि, डट टायर हाल्यो, रिम हाल्यो अन्त। बिचरा।
बुलेट हो कि हो के हो?
डट बाइक हो, डट बाइक।
त्यो हजुरले 100-150 रुपियाँ दिए पनि घाटा लाग्थेन कि।
ए आमा मार्केटिङ गरेको मैले 50 रुपियाँ दिएँ त हो भने कसम रहेछ। तपाईँले त 100-150 दिए नि घाटा लाग्दैन रे बाइक चढेर हेर के। यो आमा सही कमेडी गरे यार, लास्ट स्याभेज हानिदिनु भयो यार आन्टीले यार। बुलेट हो कि कुन बाइक हो रे होइन, अनि डट बाइक हो भनेको त तपाईँले 100-150 दिए नि घाटा लाग्दैन रे क्या। Savage aunty. ए अच्छा, सो अब चाहिँ हामी गियर टाइट गर्नु लागेको छ, सबै रेडी भइरहेको छन्। यस्तो पावरफुल बाइक छ यार, 2-3 दिनमा चलाएको, धेरै कुदाउनु हुन्न आज, टेन्सन हुन्छ। सही रमाइलो होला जस्तो अन्त। ए सही रमाइलो यार। आइस आइस इन्ट्रो यहाँबाट सुरु हान्यौँ नि त। So what's up everyone, this is your boy BB, welcome back to another episode of MRV Vlog. यहाँ चाहिँ SWM छ, यहाँ नि क्रस एक्स छ, अनि लुकाउनु है, यहाँ चाहिँ क्रस एक्स छ, यहाँ पनि यो क्रस एक्स सबै क्रस चाहिँ एउटा क्रस फायर एउटा यामाहाको। यो कुन बाइक अरे? FZ25। बाटै नदेख्ने यार पछाडि हिँड्ने अन्त यार। सो गाइज यहाँबाट चाहिँ अब हामी पेट्रोल सेट्रोल हाल्यो, अब केटाले कुदाउँछन्। यहाँबाट चाहिँ 24-25 किलोमिटर धेरै छैन, सर्ट राइड।
अनि रमाइलो गर्ने। यहाँको बाटो चाहिँ अलिक फोहोर रहेछ, अनि डरलाई चाहिने भनेको यस्तै बाटो हो फेरि होइन। ए ओए मेरो त चिप्लिरहेको अब। ए डेन्जर बट्टिराख्ने केटाहरू, धुलै धुलो छ कि आँखैभरि धुलो छिर्यो यार। तर मास्क चाहिँ ठिक रहेछ यार, अघि एकछिन धुलोमा नि चलाएँ होइन। केटाहरू डर कुदाउनु जस्तै बाटो छ यार। ए सही ऱ्यामजम हानिदिएकोमा धन्नै लडेको कि अब। ए कुदा डेन्जर मजा आइरहेको। मेरी आमै बाटो त यो हो नि खोजेको हामीले त। सही हामीलाई बाटो खनेर राखिदिए जस्तो छ कि यिनीहरूले। अझ आजहरू डट राइड आउँछन्। ए यो नि त डट क्रिस्टल त। ए बा उडेको यसको पावर डेन्जर पावर उडिरहेको बाइक त यार, यत्तिकै बटारेको यार। Just thank you so much दाइ यार, उहाँले हामीलाई बिस्तारो कुदाउ यताउता भनेर सजेसन दिइराख्नु भएको छ। हस् दाइ, thank you so much दाइ। चल्लाबढी बाटो भयो हुन्छ भन्लान् फेरि यार। अब हुन्छ नि एजुकेटेड पुलिसहरूले बुझ्नुहुन्छ कि को के गर्दाखेरि ठिक हुन्छ, कसो गर्दाखेरि ठिक हुन्छ कि। हामीले अब अलिकति रफ चलाएको थियो खाली बाटोमा होइन, ए खाली बाटो भनेर गफ हान्ने होइन, त्यसको लागि हामी क्षमा पनि माग्छौँ। जो उहाँले बुझिदिनु भयो र अनि हामीलाई स्लो चलाउनु, आफ्नो लाइफ बचाउनु भन्ने टाइपको हुन्छ नि त। हल्का ए बा म बोलेको फेरि हल्का उस भनेर के छोडिदिनु भयो कि, नत्र नबुझ्ने पुलिस हो भने त अरे हुन्छ नि त, हामीलाई यहीँ ल्याङ हानेर हाम्रो राइडै क्यान्सल हुनसक्थ्यो आज। Thank you so much दाइ यार, जो कोही हुनुहुन्छ तपाईँले मेरो भ्लग हेर्नुभएको छ भने चाहिँ तपाईँ जस्तो पुलिसको हामीलाई खाँचो छ है नेपालमा है। ओए आमा this is call wheelie के, हेरी बियरसम्म जाने क्या पावर विली भन्छ क्या यसलाई चाहिँ, बाइकको पावरले विली हान्ने के। एकमा हान एकमा, ए उइले, ए this is call wheelie के। के भयो बाइक? ए सही हो, यो हो नि राइडरको स्टाइल भनेको कुर्ने, अरूले त कुर्नै कुर्दैन यार।
दिनुपर्छ नि त।
त्यही त भने के पुलिसले।
त्यो लाइसेन्स फाइसेन्स सोध्यो के हो, अनि बिस्तारै जानु।
अँ त्यही त, एजुकेटेड पुलिस भनेको यस्तो हुन्छ कि खासमा होइन, न अलि अलि अनपढ गवार भएर हामीलाई रोकेर कति ल्याङ गर्थ्यो नि।
नाइस गाई।
सही लाग्यो मलाई चाहिँ। कस्तो भयो राइड? एक ठाउँमा म डेन्जर ऱ्यामजम हाल्न लागेको यस्तो रहेछ यार, बा झट्टै पल्टेको अरे यार।
यस्तो भएको।
यस्तो भएको क्या अगाडि, ठ्याक्क अगाडि टेक्यो, पछाडि त
ठ्याक्कै गऱ्यो, पछाडिको त डिसब्यालेन्स भयो क्या त्यो।
अँ त्यो भनेको त्यो यस्तो टाइपको थियो नि त, ल्यान्ड गर्ने ठाउँै राम्रो नरहेछ, जोसमा हानिदिएको।
जोसमा सब दिइरहेको छ, केही त देखेको थिएन मात्रै।
सो गाइज अहिले चाहिँ हामीले खाजा खायो, अब चाहिँ हामी केटाहरू आउँदैछ, एउटा साथी लड्नु पनि लड्यो है। अनि हाम्रो बाइक चाहिँ यहाँ पार्किङ छ, सही छ नि त। अनि thank you so much James दाई फर the mask. म रिकमेन्ड गर्छु कि अब यहाँसम्मको धुलो त छेक्यो, अब यहाँबाट माथिको धुलो खासै छैन होला, अलिकति शीत परिरहेछ नि त, त्यो भएको कारणले। अनि you can buy it from Soaltee online सपिङबाट है, इन्स्टाग्राममा छ, लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु। अनि त्यही नै हो, अब हामी जान्छ। जुम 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 आँसु चर सही मजा भइरहेछ केटाहरूले, डेन्जर डेन्जर कुदाइरहेछ। मिरर हालेर आइदिएको, मिरर झिक्नु पर्ने थियो खासमा, ठिकै छ। अर्को छ कि यो बाइक अलि चाहिँ आँखाभरि धुलो नाकभरि धुलो लागेको छ। ए ए ए तिनमा हान्नुपर्छ, दुईमा हान्यो भने त फर्केला जस्तो, एकमा त सिधै फर्क्यो भन्ने बुझ्यो हुन्छ कि। आमामामा यसको आरपिएम 15देखि माथि बढ्यो भने त माकुरी बत्ताउँछ यार बाइक यार। कन्ट्रोल गर्नै गाह्रो हुने यार। मैले त अझ बानी पर्नुपर्छ, मैले 2 दिन भन्दै बाइक चलाएको त। कहाँ तेल अफमा थियो, साइको भएको यार। हेर्दै यति ओ रोक रोक, brake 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 brake, ओए साइड लाइट गयो नि त यार। यो बाइक अर्को छ कि, टन्न ब्रेक हान्नु भयो यार। सही हो। ए बा ढुङ्गा उछट्टाएको बाइकले यार। ए आमा यो हो नि त पावर भनेको त यार। 250 र 300 सिसीमा डेन्जर पावर डिफ्रेन्ट डिफ्रेन्ट हुने कि है। स्पिड कुदाउनु परेर बोल्नै सकिरहेको छैन क्या म। यो त बाइकको ट्रायलकै लागि बनाएको जस्तो यार बाटो यार। है यो हो नि त शैलीमा आकुरी डर राइड आउने भनेको त होइन, डर हिँड्ने बाटो यो हो नि होइन। यो बा अलिकति बटा एक अब दुई गियरमा होइन हर्र हिँड्ने होइन, अनि अझ एकैचोटि भ्याट्ट बटाऱ्यो भने त मा बाइकै उड्ने कि अब। कस्तो त्यो बाइक अहिले यसरी नचलाऊँ यार, किनकि ममा प्र्याक्टिस छैन नि त कहिले पनि होइन। आफू पावर बाइक छ, अरूको कम सिसीको बाइक छ भनेपछि त्यसलाई देखाउनुको लागि चाहिँ उडाएर नहिँडौँ है गाइस, जे नि हुनसक्छ। This is call riding शैली के म्याकुरी। डेन्जर सही हो। ह्यान्ड पावर डेन्जर चाहिन्छ नि डट बाइक चलाउनु फेरि, यस्तो हात गल्छ चलाइराख्यो भने फेरि बानी पर्छ, फेरि डेन्जर हात पक्को हुन्छ नि त। एक्लै त मजै आउनु कि अगाडि मात्रै कुदेख, अरूले चलाएको खिच्न मजा आउँछ। यो हो नि त साथी, अलि धुलो नउड्ने भए हिलो भएको भए सही हुन्थ्यो कि, हिलो धुलो उड्दैन अनि फुटेज राम्रो आउँछ नि त। गोप्रोमा धुलै टाँसिएर भ्याइसक्यो होला। जाउ जाउ अगाडि उहिले। ए यो हो कि राइडरको पारा भनेको। ए मा ढुङ्गा फाल्छ कि डेन्जर म्याम, गोप्रोको लेन्समा लाएर फुट्ला यार। ए कुदाएर त बोल्नै नसकिने यार, आँसु डिल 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 जान्छ नि यार, उडिहाल्छ कि हल्का बटाऱ्यो भने त मा। ओ सही हो। ए कुदा बाटो देखिएन गाई। यस्तो अफ रोड राइड जाने बेला चाहिँ पुरै हातमा पावर पार्नुहुन्न है, खुट्टाले मलाई आँसुले सिकाएको फेरि अघि खुट्टाको यो पावर आएन सजिलो हुँदो रहेछ क्या, फुल्ली हात कर्नरिङमा हातको पावर लाउने होइन, समूहमा फुल्ली खुट्टाको पावर लाउने के, बाइकै च्यातिन्छ कि डट बाइकमा बस्यो भने फेरि म्याकुरी। यस सही हो। सो अहिले चाहिँ हामी बिच बाटोमा आइपुग्यो। कस्तो भयो गाइज राइड, सही भयो? अनि हाम्रो एउटा आमा आउँदैछ साथी, उसलाई गाह्रो भयो नि त हामी डटमा होइन, बब्बाल रमाइलो भइरहेछ नि त होइन। सही हो। यो ह्यान्ड पावर डेन्जर बढ्छ है गाइज, यो हो नि त राइडर भनेको पारा होइन माकुरी। ए एक गियरमा फेरि यो के पावर घटाएर होला, एक गियरमा फेरि सुरुमा उइली जान्न होइन, अनि फेरि आरपिएम 20 कट्यो भने फेरि फर्किहाल्छ, औडा पावर दिन्छ होइन। दुईमा चाहिँ इनिसियल एउटै दिइरहेको छ कि सर के। यो बाइकको मैले चलाएर बुझेको अनुसार है सही हो, किनकि एकमै त्यति यो यति पावर भएको बाइक चाहिँ एकमै त्यसो गर्नु लाग्यो भने त फेरि अलिअलि फर्स्ट टाइम चलाउनु जान्ने मान्छेले त पल्टाइहाल्छ नि त होइन। तर उइली फर्स्ट टाइम यो उइली हान्ने मान्छेले त राम्रोसँग उइली हान्यो भने त पल्टायो भन्ने बुझ्यो हुन्छ क्या, त्यस्तो फर्किन्छ कि। बाइकको सुरुमा उज्जवलले BMW ठोकिदिएको कि सुरुमै। ए सुइले ए सही हो। काठमाडौँ त खतरा देखिँदैछ नि यहाँबाट त यार। भ्लगरलाई गाह्रो छ नि गाइज यार, क्यामेरा मिलाउनु पऱ्यो, धुलो टाँस्छ कि छैन लेन्समा त्यो हेर्नु पऱ्यो। Look at the view guys, माकुरी आमामा कहाँ आयो नि नाना प्लेन उडिरह, ए खतरा देख्दो रहेछ यहाँबाट यार, सही हो यार। आमामा अझ कुहिरोले ढाकेको कुन ठाउँ आयो अनि मलाई थाहा नै छैन कि फेरि हामी सातदोबाटो साइडतिर आएको होइन, तर कहाँनिर कताबाट आएको म चाहिँ थाहा नै छैन कि। Let's move. सही हो। वे बा यसले आँखामा धुवा हानेको यार, भक्कै आँखामा हानिदिरहेको भरेर बटारेको होइन। ए सही हो। This is call wheelie के। ए ओह्रालो जानु पऱ्यो भने झ्याउ हुन्छ कि फेरि यार, कुदाउनै पाइन्न। आमामा ताने उड्छ कि यार यही पावरमा यार, कस्तो बाइक पाएको मैले यार। Thank you so much Ahmed दाई, बाइक रैला गरेर चलाउनु पाइरहेको छु। This video is sponsored by TFT, the factory team. The factory team भनेको के हो थाहा छैन भने चाहिँ TFT हानेर जता गुगल सर्च गर्न पनि सक्नुहुन्छ, युट्युब सर्च गर्न पनि सक्नुहुन्छ, सबै सर्च गर्न सक्नुहुन्छ है। पावर यार। अब मुस्ताङ खुलेको छ होला, अब अरू कोही गएन भने नि हिउँको खेल्न अहमद दाई र म काठमाडौँबाट SWM र हस्कु भर्न लगेर जाँदैछ है। भ्लग चाँडै आउँछ। आमामा कुदा भिडियो अफ गर्नै मन लागेन यार, कुदाको कुदै कुदाको कुदै। अगाडि अर्को लाइन जाने है, सिङ्गल राइड अब ठ्याक्क दामी मजा आउँछ क्या, दुइटैले खतरा चलाउँछ। आस उहिले अब केटाले देखाउँछ यहाँ। ओए यो हो नि त रमाइलो भनेको होइन। डाँडा काँडा राइड। ए सही हो गाइज, राइडर चेन्ज। खतरा सही हो। ए अघि त्यो अम्ला अड्क्यो होला के। कस्तो बुझ्दैन। ओए look at the view guys, आमामामा खतरा छ त यार।